नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। विश्व परिवेशले धेरै उतार चढाव बेहोरिसकेको छ। विश्वका धेरै देशले उन्नत लोकतन्त्रको अभ्यास गर्दै समाजवादका आधारहरू तय गर्ने कार्यक्रम निर्माण गरिरहेका छन्। विकसित मुलुकहरूले नागरिक सर्वोच्चता कायम गरेकै भरमा उनीहरूले सबै क्षेत्रमा श्रेष्ठता हासिल गरिरहेका छन्। तर हामी अहिले पनि राजनीतिक आन्दोलन, व्यवस्था परिवर्तन र सुशासनको गफमा कुशासनको अभ्यासमै रमाउने गरेका छौँ। यही कारण विकास, समृद्धि र मानवीय मूल्यमाथिका प्रश्नहरू पेचिला बन्न पुगेका छन्। अहिलेको राजनीतिक प्रणाली परिवर्तन र गणतन्त्रको विकल्पको रूपमा हामीले फेरि मृत राजसंस्था र पूर्व राजा ज्ञानेन्द्र शाहलाई गद्दीमा राख्ने विषयमा जोड दिन थालेका छौँ। यो निर्णय जनताले गर्छन्। जनता नै सार्वभौम भएकोले जनताले गर्ने निर्णय नै अन्तिम हुन्छ। तर के वंशले गर्ने शासनको पक्षमा जनमत सिर्जना भएको हो? प्रश्नहरू स्वाभाविक छन्। गणतन्त्रले आवधिक निर्वाचन, निर्वाचित जनप्रतिनिधिले शासन गर्ने र जनताका छोराछोरीले नै राष्ट्रको मालिक बन्ने व्यवस्थाको कल्पना गरेको छ। तर हामी किन वंशको शासनको वकालत गर्दैछौँ? यो रहस्यमय विषय हो। जन्मकै श्रेष्ठता अप्राकृतिक कुरा हो। जन्मजात कोही राजा बन्ने र कोही रैती बन्ने विषय अहिलेको युगमा सुहाउँदो कुरा होइन। जनतामाथि शोषण दमन नभएको हुन्थ्यो भने अहिले राजतन्त्र इतिहास बन्ने र फेरि राजा फर्काउने कुरा नै चल्दैन थिए। तर परिवर्तनको रथ अघि बढिसकेको स्थितिमा फेरि राजतन्त्र वा राजाको विषयभन्दा आवधिक निर्वाचन र निर्वाचितले शासन गर्ने बाहेकको अवस्थामा जाने विषय स्वीकार्य हुन्न। राजनीतिक दल, नेता र सार्वभौम जनताले पनि यसको हेक्का राख्नुपर्दछ। जनताले चुनेकाले नै शासन गर्ने बाहेकको विकल्पमा जानै सकिन्न। दृढतापूर्वक यसको पक्षमा काम गर्न आवश्यक छ।
अब न्यूज 8 का हेडलाइन्स। पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्किँदा राप्रपा र राजावादीले स्वागत गर्ने, चुनाव लड्न ज्ञानेन्द्रलाई दलहरूको चुनौती, लिङ्गदेन भन्छन् राजा भोटभन्दा माथि। पूर्व राजाको सक्रियतामा माओवादी केन्द्र तरङ्गित, राजावादीको चलखेल बढ्न सक्ने भन्दै तराई मधेस जागरण अभियान स्थगित, प्रधानमन्त्री ओलीका कारण राजावादी सलबोलाएको आरोप। विभिन्न कार्यक्रम गरी मनाइयो अन्तर्राष्ट्रिय महिला श्रमिक दिवस। महिलालाई राज्यका हरेक निकायमा 50% सहभागिता हुनुपर्नेमा जोड, एकताबद्ध बन्न उपसभामुखको अपील। शिक्षा ऐन पारित गर्नुपर्ने भन्दै काठमाडौँमा शिक्षकहरू फेरि आन्दोलित, पुराना मागमा सरकार उदासीन बनेको आरोप, परीक्षाको मुखैमा आन्दोलनले विद्यार्थीको भविष्यमाथि प्रश्न। र 2 महिना घर्काएर क्यानले ल्यायो क्रिकेट क्यालेन्डर, विभिन्न खेलमा सहभागितादेखि एनपीएलको तयारी पनि समावेश, वर्षभर नै खेलाडीलाई व्यस्त राख्ने क्यानको दावी। हामी निरन्तर न्युजमा छौँ। पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट फागुन 25 गते काठमाडौँ फर्किँदैछन्। काठमाडौँ फर्किन लागेका पूर्व राजा ज्ञानेन्द्रलाई राष्ट्रिय प्रजातन्त्र पार्टी र दुर्गा प्रसाई समूहले भव्य स्वागत गर्ने भनेका छन्। यस्तोमा पूर्व राजा काठमाडौँ फर्किने कार्यक्रममा कुनै किसिमको तनाव सिर्जना हुने अवस्था त छैन। एक रिपोर्ट। पूर्व राजा ज्ञानेन्द्र शाह पोखरामा छन्। उनले केही दिन अघि प्रजातन्त्र दिवसको अवसरमा दिएको अभिव्यक्तिपछि राजनैतिक रूपमा तरङ्ग पैदा भएको छ। त्यसपछि पूर्व राजा र राजा पक्षहरू थप सक्रिय बन्न खोजेको देखिन्छ।
फागुन 25 गते दिनको 1 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको आगमन भएको हुँदा सबैलाई राष्ट्रवादी साथीहरूलाई उपस्थितिका लागि, राष्ट्रवादी साथीहरू, सांसदहरू, मान्यहरू, सबै देशभक्तहरूलाई उपस्थितिका लागि हार्दिक अनुरोध पनि गर्छौँ।
यस्तो अवस्थामा पूर्व राजाको समर्थनमा विमानस्थलमै हुल जम्मा हुने अनि राजनीतिक दलहरू पनि आक्रामक बनिरहेकाले सरकारले पूर्व राजाको पक्षमा देखिएको माहौललाई मत्थर बनाउन कुनै एक्सन चाल्ने त होइन, कतै पूर्व राजामाथि नजरबन्दको अस्त्र प्रयोग गरिने त होइन। सरकारदेखि दलका नेताहरूको अभिव्यक्तिले यस्तै अर्थमा बोलेको सुनिन्छ। साथै अहिलेको परिवेशमा दुई पक्षबीच मुठभेडको आशंका पनि गरिएको छ।
राजा आओ देश बचाओ। फेरि पनि तपाईँहरूलाई म यो चाहिँ के मञ्चबाट भन्न चाहन्छु, राजाले कसरी देश बचाउँछ? दुनियाँमा कुन देशमा राजाले देश बचाएको छ? आफ्नो ज्यानको चाहिँ रक्षा गर्ने राजा, आफ्नो दरबारको रक्षा गर्न नसक्ने त्यो राजतन्त्र, आफ्नो चाहिँ तपाईँको परिवारको रक्षा गर्न नसक्ने त्यो राज संस्था, अनि सबै चाहिँ कानुन चाहिँ हातमा लिएको त्यो राज संस्था, जहाँ चाहिँ तपाईँ मेरिटोक्रेसीको कुनै गुन्जाइस हुँदैन।
इतिहासको एउटा रक्षानमा मिल्काइएका तत्त्वहरू पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा सपनामा छन् र त्यस खालका प्रचारबाजीहरू पनि भइरहेका छन्। मलाई लाग्छ तपाईँहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै होला।
माओवादी केन्द्रले ज्ञानेन्द्रलाई मूर्खता नदेखाउन चेतावनी नै दिएको छ, तर राजावादी दल र संस्थाहरू भने फागुन 25 गतेलाई विशेष बनाउने भनिरहेका छन्। यस्तोमा ज्ञानेन्द्र पोखराबाट फर्किँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिड जम्मा हुने र त्यसपछि कुनै अप्रिय घटना हुने त होइन भन्ने चिन्ता समेत देखिन्छ। यस्तोमा राप्रपा र दुर्गा प्रसाईले गरेका अपिल र यी पक्षबाट हुने भेलाको बीचमा समेत तनाव हुने ठानिएको छ। राप्रपा र दुर्गा प्रसाई फ्याक्टर। दुर्गा प्रसाई कट्टर राजावादी भन्न रुचाउँछन्। वामपन्थी दल र नेताहरूसँगको सामिप्यतापछि राजावादी बनेका उनले राजा भने पनि बैंक तथा वित्तीय संस्था, एमाले नेतृत्व र अन्य दलमाथि अनेक आरोप लगाउने गर्छन्। यति मात्रै नभई प्रसाईले भ्रम फैलाउन विभिन्न नामका फेसबुक पेज, प्रोफाइल समेत चलाउने गरेका छन्, जसमा उनले जारी गरेको भनिएका विज्ञप्तिमा पूर्व राजा ज्ञानेन्द्र र आफूलाई षड्यन्त्रपूर्वक राज्यले दुःख दिने योजना बनाएको दावी समेत गरेको देखिन्छ। ज्ञानेन्द्रलाई नजरबन्दमा राख्ने र आफूलाई हिरासत लैजाने सरकारको तयारी रहेको दावी प्रसाईले गरिरहेका छन्, जसको पुष्टि हुने आधार भने कतै देखिन्न। यता पूर्व राजालाई चुनाव लड्न र पार्टी खोलेर प्रधानमन्त्री बन्न दलका नेताहरूले चुनौती दिइरहेका छन्। यसको जवाब दिन राप्रपालाई भ्याइ नभ्याइ देखिन्छ। चुनाव लडेर प्रधानमन्त्री बन्न नेताहरूले दिएको चेतावनीपछि राप्रपाले राजाले चुनाव नलड्ने र चुनाव लड्न राप्रपा नै काफी भएको भनिरहेको देखिन्छ।
राजगद्दी जस्तो एउटा कुर्सीमा त जहाँ पनि राख्न सकिन्छ होला। फुटिदिएको थिएँ।
अहिले हाम्रो देशको सामुमा समस्या प्रतिगामी शक्तिहरूले टाउको उठाउने र यो व्यवस्थालाई समाप्त पार्ने खतरा देखिएको छ र त्यसको सामना गर्ने हो। यो राजतन्त्रले फेरि यहाँ फर्किएर आउने चाहना राखेको छ, त्यो कदापि सम्भव छैन। त्यसले केही पार लाग्ने पनि होइन।
तपाईले पुनः राजा बन्ने चाहना परित्याग गरेर आफ्नो नेतृत्वमा एउटा प्रजातान्त्रिक राजनीतिक पार्टी खोलेर निर्वाचन आयोगमा दर्ता गराउनुहोस् र केही समयपछि 284 मा हुन गइरहेको यसपछिको निर्वाचनमा भाग लिनुहोस्।
दलका अन्य नेताहरूले यस्तो जिकिर गर्दै गर्दा काङ्ग्रेस नेता शेखर कोइरालाले भने आफूले ज्ञानेन्द्रलाई पूर्व राजा नभई राजा नै भन्ने गरेको भनेका छन्। कोइरालाले राजनीतिक दलहरूले जनतालाई खुसी दिन नसकेको स्वीकार त गरेका छन्, तर राजा फर्किन्छन् भन्ने विषयमा आफूलाई विश्वास नलागेको भनेका छन्।
गणतन्त्र ल्यायौँ, गणतन्त्रले जनतालाई केही आशा हामीले दिलाउन सक्यो सकेनौँ, भरोसा दिलाउन सक्यो सकेनौँ भन्ने कुरा इम्पोर्टेन्ट हो। अब हामी चाहिँ नि तपाईँहरूले पनि अहिले सोध्नुभएको के भने राजा फर्किन्छ त भनेर पनि सोध्नुभयो तपाईँले, मलाई लाग्दैन।
मुलुकमा बहुदलीय व्यवस्थासँगै सङ्घीय शासन प्रणालीको अभ्यास भइरहे पनि सरकारहरू स्थिर हुन नसक्दा सुशासन र विकासको यात्रा खास सुधार भएको छैन। यही मौका छोपी पूर्व राजा ज्ञानेन्द्रले पहिलेदेखि नै असन्तुष्टि देखाउने र नेताहरूलाई अनुहार फेरि फेरि षड्यन्त्र नगर्न भन्ने गरेका छन्।
उत्पीडनको गुनासो कहिलेसम्म सुन्ने? पहिले अन्याय अत्याचार मुक्त गरिदेऊ। अनुहार फेरि फेरि षड्यन्त्र नगर।
स्वागतको नाममा सुरक्षा तनावको स्थिति। पूर्व राजालाई विमानस्थलमा स्वागत गर्ने भनेको राप्रपा र दुर्गा प्रसाई बीच कुन समूह बढी राजावादी बन्ने होड चलेको देखिन्छ। राप्रपा भित्रै पनि राजावादीमा को कति कट्टर भन्ने विवादका बीच चलिरहेको राजनीतिक यात्रामा प्रसाईले भड्काउने गरी कदम चाल्ने खतरा देखिन्छ।
धार्मिक रूपमा समेत भड्काव अभिव्यक्ति दिँदै पोखरामा कोटीहोम विवादलाई चर्काएर राजावादी समूहले फाइदा उठाउन खोजिरहेका बेला विमानस्थलमा उनीहरू आफैबीच तनाव सिर्जना हुने र त्यो सबै गणतन्त्रवादीहरूलाई आरोपित गर्ने काम समेत हुन सक्छ। यस्तो स्थितिमा राज्यले सुरक्षा संवेदनशीलताको ख्याल राख्नुपर्ने देखिन्छ। सरकारले सुरक्षा व्यवस्था कसरी मिलाउँछ र विमानस्थलभित्रको माहौल संयमित कसरी गर्छ भन्ने विषयले समेत धेरै कुरा थाहा हुनेछ। राजाको पक्षमा राप्रपाले गरिरहेको प्रचारबाट विश्वास जागृत हुन नसकेपछि आफै सक्रिय बनेका ज्ञानेन्द्रले कस्तो प्रतिक्रिया दिन्छन् भन्ने चासो समेत उत्तिकै देखिन्छ। यस्तोमा फागुन 25लाई राप्रपाले कसरी अघि सार्छ भन्ने विषय थप चासोका साथ हेरिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। तराई मधेस जागरण अभियानमा होमिएको माओवादी केन्द्रले राजावादीहरू सलबलाउन थालेको भन्दै अभियान स्थगित गरेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता र राजावादी दलहरू र समूहको अराजकताले देश दुर्घटनातर्फ जान सक्ने भन्दै माओवादी केन्द्रले रणनीति तय गर्नु पर्यो भन्दै हाललाई जागरण अभियान स्थगित गरेको बताएको छ। एक रिपोर्ट।
माओवादी केन्द्र सत्ताबाट बाहिरिएपछि जनतासँग जोडिने अभ्यासमा देखिन्छ। माओवादी अहिले मधेसमा छ। मधेसमा विभिन्न कार्यक्रम गरिरहेको माओवादी केन्द्रले राजावादीको सक्रियतालाई गम्भीरतापूर्वक लिनुपर्ने र आवश्यक परे प्रतिरोध गर्नुपर्ने भन्दै तराई मधेस जागरण अभियानलाई नै स्थगित गरेको छ। अहिले पूर्व राजा र राजावादी समूहहरूले यस्तो माहौल बनाउने वातावरण एमाले र प्रधानमन्त्री केपी ओलीकै कारण भएको आरोप समेत माओवादीले लगाएको छ। माओवादी एमाले जुहारी। माओवादी केन्द्रले प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली भ्रष्टाचारको संरक्षण गर्न थालेको आरोप लगाउँदै आएको छ। सुशासनको पक्षमा काम गर्दा गर्दै सत्ताबाट षड्यन्त्रपूर्वक हटाएको दावी गर्दै आएको माओवादीले कंग्रेस एमाले भ्रष्टाचारलाई संस्थागत गर्न खोज्दा जनतामा चरम निराशा फैलिएको भन्ने गरेको छ। विभिन्न प्रकरणका कारण पछिल्लो समय जनताले अनेक आक्रोश पोख्ने गरेका छन्। यस्तो स्थितिमा पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको सार्वजनिक अपिल र राजगद्दीको चाहनामा अनेक प्रश्न उठिरहेका छन्। यस्ता प्रश्नका कारण पनि राजावादी दलहरूको सक्रियता र पूर्व राजालाई स्वागत गर्ने विषयले राजनीतिक तरङ्ग पैदा भएको छ। पूर्व राजाको सक्रियताको विषयले चर्चा पाइरहेको बेला माओवादी केन्द्रले जागरण अभियान स्थगित गर्नुलाई अझ रहस्यमय ढंगले हेरिएको छ। किन ब्याक भयो माओवादी? राजावादी दल राप्रपा र दुर्गा प्रसाईले पूर्व राजाको स्वागतमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सहभागिताको अपिल नै गरेका छन्। उनीहरूले कम्तीमा पनि 10,000 मान्छे उतार्ने भन्ने गरेका छन्। यस्तो स्थितिमा काठमाडौँको ट्राफिक स्थिति मात्र नभई तनावको स्थिति सृजना हुन सक्नेतर्फ समेत सुरक्षा विश्लेषण भएपछि माओवादी केन्द्रले जागरण अभियानलाई स्थगित गर्दै पदाधिकारी बैठकबाट आवश्यक निर्णय लिने भनेको छ। माओवादी केन्द्रले पाएको सूचनाको आधारमा देशमा अराजकता सृजना हुने स्थितिको आगमन सन्निटक रहेकाले पनि उनीहरू काठमाडौँ फर्किएर रणनीति तय गर्ने भनिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
यति बेला सरकार आगामी आर्थिक वर्ष 2082-83 को बजेट निर्माणमा व्यस्त देखिन्छ। संवैधानिक व्यवस्था अनुसार जेठ 15मा नयाँ बजेट ल्याउनका लागि उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मन्त्रालयगत छलफल थालिसकेका छन्। मन्त्रालयगत छलफलपछि अबको केही दिनमै संसदमा प्री बजेट छलफल चल्नेछ। सबैको चासो नयाँ बजेटमा भइरहँदा बजेट खास के हो, कसरी तयार गरिन्छ र यो किन आवश्यक छ त? एक रिपोर्ट।
सरकार आगामी आर्थिक वर्ष 2082-83 का लागि बजेट निर्माण कार्यमा सक्रिय देखिएको छ। संवैधानिक व्यवस्था अनुसार जेठ 15मा नयाँ बजेट ल्याउनु पर्ने हुन्छ। बजेट ल्याउन केही महिना मात्रै बाँकी रहेकाले तयारीलाई तीव्रता दिनु परेको हो। बजेट के हो? सामान्यतया बजेट भनेको आय र व्ययको लिखित दस्तावेज हो। बजेटले आम्दानी कति गर्ने र खर्च कति गर्ने भन्ने निर्क्योल गर्छ। बजेट आफैमा एउटा चक्र पनि हो। बजेटको लक्ष्य तथा उद्देश्यहरू निर्धारण गरेर पुराना सूचनाहरू विश्लेषण गरेर बजेटको तयारी सुरु हुन्छ। बजेट निर्माणको काम मङ्सिरबाट नै सुरु हुने गरेको छ। कसरी निर्माण गरिन्छ? सरकारले बजेट निर्माण थाल्दा तल्लो तहबाट योजना तथा कार्यक्रमहरू माग्छ। जिल्लादेखि नै सरकारी संयन्त्रहरूले योजनाहरू पठाउँछन्। जिल्लादेखि योजना विभाग हुँदै मन्त्रालयमा प्राप्त भएपछि नयाँ योजनाहरूलाई प्रोजेक्ट बैंकमा दर्ता गरिन्छ। प्रोजेक्ट बैंकमा दर्ता भएका योजनालाई प्राथमिकताका आधारमा बजेटमा समावेश गरिन्छ। बजेटमा समावेश आयोजना तथा कार्यक्रमहरूलाई P1, P2, P3 मा वर्गीकरण गरिन्छ र प्राथमिकताका आधारमा बजेट विनियोजन गरिएको हुन्छ। संघीयता शासन अवलम्बनपछि जेठ 15मा संघीय सरकारले बजेट ल्याए पश्चात मात्रै प्रदेश सरकारले र प्रदेश सरकारले ल्याएपछि स्थानीय सरकारले बजेट ल्याउने गरेका छन्। बजेट निर्माण गर्दै गर्दा जनताका मौलिक हकलाई पनि प्राथमिकतामा राख्नुपर्ने हुन्छ। नेपालको संविधानमा 32वटा मौलिक हक तथा आधारहरू रहेका छन्। ती अधिकारलाई सुनिश्चित गर्दै देश विकास गर्ने, उद्योग धन्दा फस्टाउने, स्वदेशमा नै रोजगारी निर्माण गर्ने खालको बजेट आवश्यक ठानिन्छ। बजेट निर्माण गर्दा अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग, सम्बन्धित मन्त्रालयहरूको सहभागिता रहने गर्दछ। सरकारवाला निकायले विभिन्न माध्यमबाट सुझाव दिने काम गर्दछन्।
बजेट आउनु अघि सरकारले बजेटका प्राथमिकता र सिद्धान्त संसदमा पेश गरिसकेको हुन्छ। अहिले त्यो प्रक्रिया अनुसार बजेट अधिवेशन चलिरहेको छ र यो अन्तिम चरणमा छ। संसदमा सांसदहरूले बजेटमा दिने सुझाव अर्थमन्त्रीले नयाँ बजेटमा समेट्नुपर्ने हुन्छ। प्राथमिकता र सिद्धान्तमाथिको छलफल सकिएपछि सरकारले नयाँ आर्थिक वर्षका लागि ल्याउने नीति तथा कार्यक्रम संसदमा ल्याउनु पर्ने हुन्छ। त्यस्तो कार्यक्रम राष्ट्रपतिले संसदमा प्रस्तुत गर्ने प्रचलन छ। त्यसपछि संसदमा पूर्व बजेट प्रस्तुतिको तयारी गरिन्छ र मन्त्रालयको लक्ष्य तथा प्रगति विवरणको अन्तिम मस्यौदा तयार पारिन्छ। सँगै विभिन्न संस्थानको प्रगति विवरणको अन्तिम मस्यौदा तयार पारिन्छ। राजस्व परामर्श समितिको प्रतिवेदन अध्ययन गरिन्छ भने वैदेशिक सहायता संलग्न आयोजनाको अध्ययन गरिन्छ। अर्थ मन्त्रालयले आर्थिक सर्वेक्षण तयार पार्ने काम गर्छ। व्यय अनुमान र शीर्षकगत खर्च अनुमानको मस्यौदा पनि तयार पारिन्छ। यसैगरी व्यय अनुमानको प्रारम्भिक मस्यौदा तयारी, त्रिवर्षीय खर्चको आंकलन गरिन्छ। आर्थिक मन्त्रालयले आर्थिक विधेयकहरूको अनुसूचीको मस्यौदा तयार पार्नुका साथै वैदेशिक सहायता संलग्न आयोजनाहरूको स्रोत पुस्तिका तयार पार्ने, बजेट वक्तव्यको प्रारम्भिक मस्यौदा तयार पार्ने, संस्थानको प्रगति विवरण सार्वजनिक गर्ने, आर्थिक सर्वेक्षण सार्वजनिक गर्ने काम गरिन्छ। विनियोजन विधेयक, राष्ट्रिय ऋण उठाउने विधेयक, ऋण तथा जमानत विधेयक, आर्थिक विधेयक र पेस्की खर्च विधेयक पनि यही समयमा तयार गरिन्छ। राजस्व अनुमान कार्यक्रम तय गरेर अर्थ मन्त्रालयले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय र राष्ट्रपतिलाई बजेटका बारेमा जानकारी गराएपछि बजेटले अन्तिम रूप पाउन थाल्छ। बजेट बनेपछि अर्थ मन्त्रालयले उक्त बजेटको विषयमा राष्ट्रिय योजना आयोग र मन्त्रीपरिषदबाट पनि ब्रिफिङ गर्नुपर्छ। मन्त्रीपरिषदबाट अनुमोदन भएपछि राष्ट्रपतिलाई नयाँ बजेटबारे जानकारी गराइन्छ र संघीय संसदमा जेठ 15 गते बजेट वक्तव्य प्रस्तुत गरिन्छ। बजेट संसदमा छलफलमा आउँछ र संसदबाट बहुमतले पारित गर्ने प्रचलन नेपालमा छ। बजेट पारित नभए त्यो कार्यान्वयनमा जान सक्दैन भने पास भएमा अर्को महिनाको साउन 1 गतेबाट कार्यान्वयनमा आउँछ। आगामी आर्थिक वर्षको बजेटको तयारी कसरी हुँदैछ? पछिल्लो समय आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 अध्यादेश मार्फत संशोधन भएर आएको छ। त्यसले बजेटको कार्यतालिकामा समेत संशोधन गरेको छ। त्यस अन्तर्गत फागुन 7 गतेभित्रै राष्ट्रिय योजना आयोगका उपाध्यक्षको संयोजकत्वमा हुने स्रोत अनुमान समितिले 19 खर्ब हाराहारीको बजेट आगामी आर्थिक वर्ष 2082-83 का लागि स्रोत अनुमान गरेर अर्थ मन्त्रालयलाई सिलिङ बुझाएको छ। अर्थ मन्त्रालयले फागुन 15 गते भित्रै विषयगत मन्त्रालयहरूलाई सिलिङ र 8 बुँदे बजेट तजुर्बा सम्बन्धी मार्गदर्शन उपलब्ध गराइसकेको छ। फागुन 21 देखि उपप्रधान तथा अर्थमन्त्रीको नेतृत्वमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सहरी विकास मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका मन्त्रीहरू सहितसँग मन्त्रालयका अधिकारीहरूसँग छलफल गरेका छन्। अर्थ मन्त्रालयका अनुसार बजेटका लागि अन्य काम कारवाहीहरूले समेत गति लिइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। झन्डै 1.5 वर्षअघि 2080 असोजमा भएका सहमति कार्यान्वयनमा नआएको भन्दै सामुदायिक विद्यालयका शिक्षकहरू पुनः आन्दोलित भएका छन्। यसअघि शिक्षकसँग सम्बन्धित विभिन्न मागहरू राखेर आन्दोलनमा उत्रिएका शिक्षकहरू माध्यमिक शिक्षा परीक्षा SEE र वार्षिक परीक्षाको मुखमा देशैभरका शिक्षकहरू काठमाडौँ केन्द्रित भएर आन्दोलनमा उत्रिएका छन्। एक रिपोर्ट।
2080 असोजमा देशभरका विद्यालयहरूमा पठनपाठन ठप्प पारेर नेपाल शिक्षक महासंघको अगुवाईमा काठमाडौँ केन्द्रित आन्दोलन चर्किएपछि सरकारले सहमति गरी मागहरू पूरा गर्ने प्रतिबद्धता जनाएको थियो। सरकार र शिक्षक महासंघबीच 6 बुँदे सहमति भएपछि शिक्षकहरू आन्दोलन फिर्ता लिएर काममा फर्किएका थिए। तर आफूहरूसँग भएको सहमति अझै पनि कार्यान्वयन नभएको भन्दै शिक्षक महासंघले केही समय अघि नै आन्दोलन घोषणा गरे पनि सत्तारूढ एमाले सम्बन्ध शिक्षक संगठनले साथ नदिने घोषणा गरे पनि आन्दोलन अघि बढ्न सकेको थिएन। संगठनको आन्तरिक विवाद मिलाएपछि महासंघ पुनः आन्दोलनमा उत्रिएको हो। शिक्षा ऐन जारी गर्न दबाब दिने उद्देश्यले आन्दोलनमा उत्रिएका शिक्षकहरू सरकारले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश ल्याएपछि थप आन्दोलित भएका हुन्। उक्त अध्यादेश संसदको दुवै सदनबाट स्वीकृत भइसकेको छ। उक्त अध्यादेशमा उल्लेख भएको शिक्षक सेवा थप गर्ने विषयप्रति शिक्षकहरूको असन्तुष्टि छ। यो अध्यादेशमा निवृत्त भरण कोष ऐन 2075 को दफा 9 मा शिक्षक सेवा थप गर्ने कुरा उल्लेख छ। यो प्रावधानले 2075 देखि नै शिक्षक योगदानमा आधारित पेन्सनमा सहभागी हुन बाध्य हुने भन्दै शिक्षकहरूले असन्तुष्टि जनाएका हुन्। के थिए शिक्षकहरूको विगतको सहमति? सरकार र महासंघ बीच भएको सम्झौता शिक्षकको 10 वर्ष अवधिक बढुवा हुने व्यवस्था गर्ने, माध्यमिक तहको विशिष्ट श्रेणीमा बढुवा हुनका लागि न्यूनतम 5 वर्ष सेवा कायम गर्ने, योगदानमा आधारित निवृत्त भरण हुने मिति निजामती कर्मचारीलाई भएसरह व्यवस्था गरिने र निवृत्त भरणको लागि अपुग हुने अवधि निजको अस्थायी सेवा अवधिबाट गणना गर्ने र सेवा प्रवेशको अधिकतम अवधि 40 वर्ष कायम गर्ने।
साबिक उच्च माध्यमिक विद्यालयमा स्वीकृति दरबन्दी र अनुदान कोटामा कार्यरत शिक्षक, राहत शिक्षक, विशेष छुट अस्थायी करार, प्राविधिक धार र शिक्षण सिकाइ अनुदानमा कार्यरत शिक्षकको सीमित प्रतिस्पर्धा सम्बन्धी व्यवस्थालाई एकपटकको लागि आन्तरिकतर्फ 75% कायम गर्ने। सार्वजनिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा अभिभावकको बाहुल्य हुने गरी संख्या निर्धारण गरिने। विद्यालय शिक्षक तथा कर्मचारीले पाउने दुर्गम भत्ता, महँगी भत्ता, रोड वृद्धि तथा समायोजन। तर शिक्षक महासंघले गरेको सहमति राहत शिक्षकहरूले असन्तुष्टि जनाएका थिए। 75,000 राहत शिक्षकलाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गरिनुपर्ने उनीहरूको माग रहेको थियो। पुरानो सहमति कार्यान्वयनको माग। महासंघसँग 2080 सालमा भएको सहमति कार्यान्वयन गर्नुपर्ने माग शिक्षकहरूको छ। सो सहमति अनुसार राहत, साविक उच्च मावि, शिक्षण सिकाइ अनुदान, प्राविधिक धार तथा विशेष शिक्षकका शिक्षकको कोटालाई स्वीकृत दरबन्दीमा परिणत गरी उमेरको हद नलगाई स्थायी गर्ने र स्थायी हुन नसकेको हकमा गोल्डन ह्यान्डसेकको व्यवस्था गर्नुपर्ने। 2075को आन्तरिक परीक्षा दिन नपाएका वा छुटेका अस्थायी करार शिक्षकले पनि यो अवसर पाउनुपर्ने। अस्थायी प्रकृतिका शिक्षकको बिरामी बिदा सञ्चित हुने व्यवस्था गर्नुपर्ने। तह अनुसार हरेक विद्यालयमा कर्मचारीको दरबन्दी व्यवस्था गर्नुपर्ने। बाल विकास शिक्षालाई विद्यालयभित्र ल्याउनु पर्ने। शिक्षक बढुवामा 4 श्रेणीको व्यवस्था गरी हरेक 10 वर्षमा बढुवा हुने प्रबन्ध गर्नुपर्ने। परीक्षाको मुखमा आन्दोलन। एसईई को परीक्षा आगामी चैत 7 गतेदेखि सुरु हुँदैछ भने कक्षा 9 सम्मका विद्यार्थीहरूको वार्षिक परीक्षा पनि नजिकिएको छ। विद्यार्थीहरूको परीक्षाका मुखमा आएर शिक्षकहरूले आन्दोलन चर्काएर सरकारलाई थप दबाव सृजना गर्न खोजेको स्पष्ट छ। यसअघिको आन्दोलनमा दशौं हजार शिक्षकलाई काठमाडौँ उतारेर शक्ति प्रदर्शन गरेको महासंघले त्यसै गरी अहिले पनि परीक्षाको मुखमा काठमाडौँ केन्द्रित आन्दोलन थालेको हो। पहिलो चरणको आन्दोलन अन्तर्गत शनिबार उनीहरूले काठमाडौँको माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। यो प्रदर्शनका लागि महासंघले 77 जिल्लाबाट 36,000 बढी शिक्षकहरू उतार्ने गरी तयारी गरेको थियो। काठमाडौँ उपत्यकाका 3वटा जिल्ला बीच सबै शिक्षक कर्मचारीहरू प्रदर्शनमा सहभागी हुन निर्देशन दिएको थियो। आन्दोलन परिचालनका लागि महासंघले सबै शिक्षकबाट अनिवार्य आर्थिक सहयोग पनि सङ्कलन गरेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सूचना प्रविधिको तीव्र विकाससँगै डिजिटल अर्थतन्त्र आजको आधुनिक युगको अपरिहार्य अङ्ग बन्दै गएको छ। नेपालमा पनि डिजिटल अर्थतन्त्रको आवश्यकता दिन प्रतिदिन बढ्दै गएको छ। डिजिटल अर्थतन्त्रका लागि नगदरहित कारोबार, विद्युतीय पहुँच विस्तार, पारदर्शिता वृद्धि, रोजगारी सिर्जना र आर्थिक समृद्धिका लागि डिजिटल प्रणालीको प्रभावकारी कार्यान्वयन आवश्यक छ। पछिल्लो समय नेपालमा बैंक तथा वित्तीय संस्थाहरू मोबाइल वालेटहरू, ई-कमर्स प्लेटफर्महरू, फिनटेक कम्पनीहरू तथा डिजिटल सेवा प्रदायकहरूले डिजिटल कारोबारलाई सहज बनाउँदै लगेका छन्। एक report।
Digital Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for a transforming Nepal. ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA Bank Limited, सबैका लागि bank. IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क, सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो, दरिलो र विश्वासिलो। Nepal finance limited.
Digital प्रविधि, इन्टरनेट, मोबाइल एप्स, एआई र ब्लकचेन जस्ता प्रविधि प्रयोग गरी आर्थिक क्रियाकलापलाई डिजिटल माध्यमबाट सञ्चालन गर्ने प्रणालीलाई डिजिटल अर्थतन्त्र भनिन्छ। सूचना प्रविधिको युगमा विश्वभर नै डिजिटल अर्थतन्त्रको अपरिहार्यता बढ्दै गइरहेको छ। नेपालमा समेत यसको आवश्यकताका विषयमा बहसहरू सुरु हुँदै आएका छन्। डिजिटल अर्थतन्त्रले देशको आर्थिक वृद्धिमा ठूलो योगदान दिन सक्छ। डिजिटल अर्थतन्त्रका फाइदाहरू। ग्रामीण तथा दुर्गम भेगका नागरिकलाई डिजिटल बैंकिङ पहुँचमा ल्याउँछ। अनलाइन भुक्तानी प्रणालीले नगदको प्रयोग घटाउँछ र कारोबारलाई पारदर्शी बनाउँछ। डिजिटल प्रविधि र स्टार्टअपहरूका कारण नयाँ रोजगारीका अवसरहरू खुल्छन्। अनलाइन कारोबार प्रणालीले कर छली रोक्न सहयोग गर्छ। डिजिटल प्रणालीले वित्तीय कारोबार, कागजी झन्झट तथा समयको बचत गर्छ। नेपालमा डिजिटल अर्थतन्त्रका चुनौतीहरू। नेपालमा डिजिटल अर्थतन्त्रको विस्तार गर्नुपर्छ भन्ने आवश्यकता महसुस गरिए पनि यसको कार्यान्वयनमा यस्ता विभिन्न चुनौतीहरू रहेका छन्। ग्रामीण भेगमा इन्टरनेटको सीमित पहुँच तथा डिजिटल प्रणाली प्रयोग गर्ने सिपको अभाव। साइबर सुरक्षा जोखिमका कारण डिजिटल कारोबारमा डेटा चोरी, ह्याकिङ र फ्रड जस्ता समस्याहरू बढ्न सक्ने जोखिम। प्रभावकारी नीतिगत संरचनाको अभावमा डिजिटल कारोबारलाई प्रवर्धन गर्न आवश्यक कानुनी तथा नीतिगत संरचनाहरूको कमजोरी। स्वदेशी डिजिटल सेवा प्रदायकहरू विदेशी कम्पनीहरूमा निर्भर। उच्च गतिको इन्टरनेट, सस्तो डेटा तथा भरपर्दो डिजिटल पूर्वाधारको अभाव।
नेपालमा डिजिटल अर्थतन्त्रलाई मजबुत बनाउन सरकारी नीति, प्रविधि विकास, साइबर सुरक्षामा लगानी र डिजिटल साक्षरता अभियानलाई प्राथमिकता दिनुपर्छ। यदि चुनौतीहरू समाधान गर्न सकियो भने डिजिटल अर्थतन्त्र स्थापित भई नेपालको आर्थिक वृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
केही प्रस्तावित अन्तर्राष्ट्रिय श्रृङ्खलासहित नेपाली क्रिकेटको वर्ष 2025 का लागि क्यालेन्डर सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघ क्यानले सन् 2025 को 2 महिना सकिएपछि यस वर्षको घरेलु र अन्तर्राष्ट्रिय प्रतियोगितासहित प्रशिक्षण लगायत गतिविधि समावेश गर्दै क्रिकेट क्यालेन्डर सार्वजनिक गरेको हो। एक रिपोर्ट। सन् 2025 2 महिना सकिएपछि बल्ल नेपाल क्रिकेट संघ क्यानले शनिबार काठमाडौँमा एक कार्यक्रम आयोजना गर्दै आफ्नो क्यालेन्डर सार्वजनिक गरेको छ। यस वर्षको घरेलु र अन्तर्राष्ट्रिय प्रतियोगितासहित प्रशिक्षण लगायत गतिविधि समावेश गर्दै क्रिकेट क्यालेन्डर सार्वजनिक गरिएको हो। क्यानको क्यालेन्डरमा आफैले आयोजना गर्ने कार्यक्रम मात्र समावेश छन्। अन्डर 16 र अन्डर 19 उमेर समूहमा महिला र पुरुषमा पनि केही सीमित कार्यक्रम क्यानले गर्ने भएको छ। गत वर्ष क्यानले विभिन्न सङ्घ संस्था, जिल्ला र क्यानले गर्ने प्रतियोगितालाई आफ्नो वार्षिक कार्यक्रममा समावेश गरेको थियो। यसपल्ट कार्यक्रमको मिति तय नभएकाले समावेश नगरिएको क्यानका सचिव पारस खड्काले जानकारी दिए। 12 महिना पुरुष, महिला र उमेर समूहका विभिन्न प्रतियोगिता मार्फत नेपाली क्रिकेटलाई व्यस्त राख्ने लक्ष्य रहेको उनको भनाइ छ। नेपालबाट जुलाई, अगस्त र सेप्टेम्बरमा विश्वकप छनौटको तयारी गर्ने गरी श्रीलङ्का, भारत र अस्ट्रेलिया जाने कार्यक्रम रहेको छ। इङ्ल्यान्डको काउन्टी क्रिकेटको टोलीसँग पनि खेल्ने योजना रहेको छ। सेप्टेम्बरमा टेस्ट राष्ट्रसँग खेल्ने गरी तयारी भइरहेको छ। सन् 2025मा नेपाल सहभागी हुने प्रतियोगिताहरू। सन् 2025मा आइसिसी विश्वकप लिग 2, विश्वकप छनौट, हङकङ सिक्सेस, T20 र एक दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खला, इमर्जिङ टिम्स एसिया कप लगायत प्रतियोगिता। ओमानमा हुने आइसिसी T20 qualifier अगाडि आइसिसी विश्वकप लिग 2 साइकलको खेल युएईमा। त्यसपछि नेपालको क्रिकेट नेपाल प्रिमियर लिगको तयारीमा जुट्ने भएको छ। यद्यपि एनपिएल आयोजनाको मिति भने आइसिसीबाट स्वीकृत भइ नसकेको क्यानले जनाएको छ। वर्षको अन्त्यमा पनि नेपालको पुरुष टोलीले ओमानमा नै लिग 2 को खेल खेल्ने तयारी छ। अहिले त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा निर्माणाधीन अवस्थामा छ। तल्लो मूलपानीको क्रिकेट ग्राउन्डमा अन्डर 19 विश्वकपको क्वालिफायर र माथिल्लो मूलपानी क्रिकेट मैदानमा त्यसको तयारी गर्ने क्यानले योजना बनाएको छ। क्यानका सचिव पारसले पूर्वाधारको कमीले गर्दा घरेलु मैदानमा धेरै अन्तर्राष्ट्रिय श्रृङ्खला गर्न नसकिएको र अधिकांश विदेशी भूमिमा पनि श्रृङ्खला केन्द्रित गरिएको उल्लेख गरेका छन्। नेपालको ए टिमको पनि तयारीमा पनि क्यान रहेको छ। नेपालको महिला टोलीलाई मार्चदेखि नै क्रिकेट तालिकामा व्यस्त राख्ने क्यानले जनाएको छ। ग्रासरुट क्रिकेटलाई विकास गर्न विद्यालय स्तरीय राष्ट्रिय क्रिकेट च्याम्पियनसिप हुने भएको छ। क्यानका कार्यक्रम बाहेक जिल्ला र प्रदेश अन्तर्गत रहेर अन्य राष्ट्रिय प्रतियोगिता गराइने भएको छ। जसरी पनि विश्वकपमा छनौट हुने गरी योजना तयार पारिएको क्यानका सचिव खड्काको विश्वास छ। क्यानले नेपाली पुरुष राष्ट्रिय क्रिकेट टोलीको नयाँ प्रशिक्षक पनि अब केही दिनभित्र नियुक्त गर्ने तयारी गरिरहेको छ। करिब 70 जनाले अहिलेसम्म आवेदन दिएको र तीमध्ये 2 जना पूर्व राष्ट्रिय हेड कोच पनि रहेको क्यानले जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स।
पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्किँदा राप्रपा र राजावादीले स्वागत गर्ने, चुनाव लड्न ज्ञानेन्द्रलाई दलहरूको चुनौती, लिङ्गदेन भन्छन् राजा भोटभन्दा माथि। पूर्व राजाको सक्रियतामा माओवादी केन्द्र तरङ्गित, राजावादीको चलखेल बढ्न सक्ने भन्दै तराई मधेस जागरण अभियान नै स्थगित, प्रधानमन्त्री ओलीका कारण राजावादी सलबलाएको आरोप। विभिन्न कार्यक्रम गरी मनाइयो अन्तर्राष्ट्रिय महिला श्रमिक दिवस। महिलालाई राज्यका हरेक निकायमा 50% सहभागिता हुनुपर्नेमा जोड, एकताबद्ध बन्न उपसभामुखको अपील। शिक्षा ऐन पारित गर्नुपर्ने भन्दै काठमाडौँमा शिक्षकहरू फेरि आन्दोलित, पुराना मागमा सरकार उदासीन बनेको आरोप, परीक्षाको मुखैमा आन्दोलनले विद्यार्थीको भविष्यमाथि नै प्रश्न। र 2 महिना घर्काएर क्यानले ल्यायो क्रिकेट क्यालेन्डर, विभिन्न खेलमा सहभागितादेखि एनपीएलको तयारी पनि समावेश, वर्षभरि नै खेलाडीलाई व्यस्त राख्ने क्यानको दाबी। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, कुलमान घिसिङलाई बर्खास्त गर्न विवादित मन्त्री दीपक खड्कासँगै अब प्रधानमन्त्री केपी शर्मा ओली पनि एकाकार भएका छन्। प्रधानमन्त्री ओलीको यो कार्य जनताले मन पराउलान्? मन पराउँछन् भन्नेले तालीमा र मन पराउँदैनन् भन्नेले गालीमा। हाम्रो पात्रोको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत 24 हेल्पडेस्कमा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।